हामी चाहिँ सेल पोल्ने तयारी गर्दैछौँ यहाँनिर। गर्मी बिदा लागिसक्यो।
के भन्दाखेरि तपाईँसँग मानवन मात्रै छ होइन, मानवन मात्रै छ। अब हामी त अरूमा त मानवन छ भने मानवको मात्र किन्न पाउँछ नि त।
हामी चाहिँ अब सेल पोल्ने तयारीमा छौँ। यहाँनिर म सेल पोल्न आएको छु।
तेल हाल्दैछौँ।
यसरी यता हाम्रो अर्जुन भाइ, हाम्रो हेल्पर आज सेल पोल्ने। हामी चाहिँ पुरा घुमाउँदै। हाम्रो सेल चाहिँ दामी बन्दैछ है आज। आँखा चाहिँ पर छ, तर गर्मीले हामी मर्न लागिसक्यौँ। औषधि यहाँनिर छ। यस्तै बनिसकेको छ हाम्रो रोटी।
किनेको चामलै दामी।
सुकाएर पिसेको चाहिँ ठिक्क हुन्थ्यो। सुकाएपछि
नसुकाएर चाहिँ ढिलो है।
यस्तो गरिन्छ। हामीले सेल चाहिँ पकाइसक्यौँ। अब गर्मीले झनै पाक्यो पनि। आजको सेल पनि दामी भएको छ। अब खाना मात्रै बाँकी। यहाँनिर अचार छ अरे, कता हो? ए, यसरी अचार बनिसकेको रहेछ यहाँनिर। फ्रिज खोलेको त चिसो भयो। यतातिर चाहिँ अब भाग छुट्टिँदैछ हाम्रो, कता कता जाने भन्ने कुरो।
सेल अलिक कुचिएको छ है भिडियोले।
सेल त पकाउँदा चाहिँ दामी भएको, तर अब पकाइसकेपछि चाहिँ एकदम कमलो बिग्रिहाल्ने के, भाँचिहाल्ने भनौँ न। यसरी रेडी हुँदैछ। अब सेल लिनु चाहिँ कति बेला आउँछन् कुन्नी। कतिवटा भयो?
कतिवटा खाला चारजनाले।
खै साह्रै धेर त होइन होला, धेरै खाइसक्यो।
धेरै त खाइसक्दैन होइन, पकाइदिउँ मजाले होइन।
लु यति भए हुन्छ।
खाइसक्यो। होइन, यतिकै होस्।
होइन, नगरी यत्तिकै राखौँ।
अब हामीलाई नै हालौँ एकछिन।
यो चाहिँ हाम्रो भएको हो।
यो चाहिँ हामी रातभरि खान्छौँ।
आज रातभरि सेल खाएर बस्ने हो, बिदा मनाउने हो।
भोलि प्रसिद्धको साथीहरूलाई दुई चारवटा पकाइदिनु होला।
हाम्रा भान्जी आउँछन् आज, विशेष भान्जीको लागि भनेर सेल पाकेको हो आज चाहिँ आमाले।
भान्जीलाई थाहा छैन फेरि।
भान्जीलाई चाहिँ सरप्राइज हो त।
सरप्राइज। यिनीहरू हाल्नुपर्छ होला। गनेन है कतिवटा भएछ।
गनेन, चारवटा होइन, पाँचवटा, 10वटा।
पाँचवटा।
यसरी राख्नु टक टक। यसमा त दुई लाइन अट्छ कि के हो। पाँचवटा, 10वटा खाने हो कि
यसरी हाल्नु दिदी, यसो गर्दा हुँदैन यसरी।
15वटा। यसरी त झन् फ्याच्याक्कै हुन्छ कि जस्तो लाग्यो कि।
20वटा हाल्यो।
सेल।
सेलहरू यसरी प्याकिङ हुँदैछन्। यो चाहिँ हाम्रै निम्ति हो।
30, 35, थुप्रै भएछ हौ।
अर्जुनले 80वटा भन्थ्यो, 80 त धेर भयो होला क्या।
40, यहीँ 40वटा भयो। 80वटा।
यो त यहीँ यत्रो छ, यो सबभन्दा राम्रो चाहिँ त्यहाँ छ।
40, 45, यस्तै कुची भएछ नि।
के 50।
50,
यो चाहिँ एक्स्ट्रावालाहरू हो।
आमा पाँची 50, 55, आमा 80वटै भइसक्यो अरे।
80वटा त धेर भयो होला क्या। अचार आयो अब, खै यहाँदेखि। दामी।
केमा पो पठाइदिनु? लिम्बू भएको भएर चाहियो।
अलिकति पिरो भएछ, झन् दामी हुन्थ्यो। डेलिभरी भई आउनुभयो यहाँ सेल दिनलाई।
देख्ने गरी आउनु भनेको क्या।
यता अचार अलिकति पिरो भएन र यहाँ अर्को डेलिभरी भई दुईजना मात्रै आउनुभयो।
को को आएको र?
फर्स्ट टाइम भिजिट आज।
अरू ठुलो छैन।
यता त घरधनीहरू हो, यहाँ म एउटा सेल पोल्ने मान्छे हो।
त्यही घर जाने होला भाइ भनेर नि, हतार हतार
त एक्सर्साइज पो थाले दुईजना त। यो सेल चाहिँ हाम्रो घर जाँदैछ, म चाहिँ जाँदिनँ, सेल चाहिँ घर जाँदैछ।
भाँडा चाहिँ ठुलो भयो, के हो?
अचार चाहिँ दामी भएछ।
नुन पुगेछ दिदी?
खुर्सानी मात्रै पुगेको थिएन।
खुर्सानी अब पुग्छ है।
स्टोर गरेर लाने भने अब यस्तो ल्याएर यस्तो यस्तो बनाउनु,
यसरी।
त्यस्तरी छिटो हुन्छ होला। त्यसरी।
कति खालान् त है?
अब चाहिँ हामी खान थाल्यौँ।
साह्रो एकजना खाला नि ल।
खाएको त के देखाउने है, रह्यो भने त फेरि।
यति खालान्, यति त हामी खानुपर्छ, खाँदैनन् फेरि होइन। एकछिन गरौँ। कोकै भएन नि, अघि नै अर्जुनलाई लिन पठाउनु पर्दो रहेछ।
भयो, त्यस्तो कोक सोक खानुहुन्न।
साइकल कस्तो मिठो मिठो।
अँ, हुन्छ।